महेश कुमार चौधरी, रामधुनी नगरपालिका वार्ड नम्बर 1 को वार्ड अध्यक्ष। आज संविधान दिवस 2079 हामीले संविधान दिवस मनाइरहेको अवस्था छौँ र अहिले भर्खरै रामधुनी नगरपालिका वार्ड नम्बर 1 को तर्फबाट हामीले सृजनशील बाल सञ्जालका भाइ बहिनीहरू सम्पूर्ण साथीहरूको उपस्थितिमा हामीले संविधान दिवस, राष्ट्रिय संविधान दिवस मनाएर आजको यो महामारी रोग डेङ्गुको फैलिएको पनि अवस्था छ। त्यसैलाई मध्यनजर गरेर हामीले संविधान दिवसको अवसरमा रामधुनी नगरपालिकाले हामीले बजार क्षेत्रभित्र रहेका राजमार्ग छेउछाउमा सरसफाइ गर्ने कार्यक्रमहरू उपस्थिति भएको म यहाँलाई जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।
आज संविधान दिवस असोजको 3 गते, यसको उपलक्ष्यमा चाहिँ हामीले डेङ्गु नियन्त्रणको लागि सरसफाइ अभियान आज गर्दैछौँ। यो सन्देशले अरूले पनि, अरू वार्डले पनि गरोस् र अहिले वडा वडामा मिटिङ बसिराखेको छ। उहाँहरूले पनि सबै आफ्ना आफ्ना वडामा चाहिँ यस्तै सरसफाइ गर्ने भनेर चाहिँ स्वास्थ्य स्वयंसेविका लगायतका सबै जनप्रतिनिधिहरू, सबै सरोकारवालाहरू र यो सङ्घ संस्थालाई सरोकार राख्ने सङ्घ संस्थासँग सहकार्य गरेर यो नगरभरि नै यो डेङ्गु नियन्त्रणको लागि सरसफाइ चाहिँ सञ्चालन गरिँदैछ।
धन्यवाद बाबु। हाम्रो यो सरसफाइ चाहिँ घर घरको सरसफाइ चाहिँ राम्रोसँग यसरी अगाडि थुपार्नेहरूलाई चाहिँ जरिमाना राख्नुपर्छ, अल्टिमेटम दिनुपर्छ। कमसेकम अब सरसफाइ भनेको हामीलाई मात्रै चाहिन्छ, सबैलाई सरसफाइ चाहिन्छ। र त्यो भएको कारणले गर्दाखेरि आफ्नो आफ्नो घरको फोहोरहरू यसरी अगाडि ल्याएर खोल्न नपाइने, फ्याल्न नपाइने भन्ने कुरा चाहिँ सबैलाई जानकारी दिनुपर्छ हामीले। र यो कुरा चाहिँ पहिले अल्टिमेटम दिने, नभए जरिमाना तोक्नुपर्छ। यसलाई चाहिँ अनिवार्य रूपमा यस्तो कामहरू हामी वडा नगरले सबैले गर्दै जानुपर्छ। धन्यवाद।
घाँटी दुखिरहेको छ क्या, आज समस्या चाहिँ के छ, भर्खर ज्वरो भएको भएर होइन, डेङ्गु भनेपछि एकदम एकदम यो खतरनाक नै रहेछ। अनि यसले लगभग यसले मलाई पनि सङ्क्रमण गर्न भ्याइसकेको छ। लगभग 3 दिन ज्वरो कन्टिन्युस, त्यसपछि टाउको दुख्ने, जिउ हात दुख्ने, कटकट खाने, जोर्नीहरू दुख्ने जस्तो समस्या आउँछ। त्यसले गर्दाखेरि आफ्नो घर वरिपरि रहेको ठाउँहरू सफा सुग्घर राख्नु होला, त्यही भन्न चाहन्छु। धन्यवाद। मेरो घाँटी दुख्यो।
एउटा नगरपालिका, रामधुनी नगरपालिकाको नयाँ जनप्रतिनिधि यो जिम्मेवारीमा आइरहँदाखेरि जनताका आशा अपेक्षाहरू धेरै छन् होइन। ती आशा अपेक्षा अनुसार ठुल्ठुला विकास योजनाका कुरा हामी अहिले नै गर्दैनौँ होइन। हामी काम गर्दै जान्छौँ, काम गर्दै जाँदाखेरि कतिसम्म सफल हुन्छ आगामी दिनले बताउँछ। तर अहिले भएका समस्या, विद्यमान समस्याहरू यो मेन अहिले हामीले फोकस गरेको जस्तो स्वास्थ्य शिक्षा को क्षेत्रमा हाम्रो बढी फोकस छ। अरू पनि हाम्रा अब अरूमा पनि अब हामी लागि नै परि नै हाल्छौँ। तर अहिले हाम्रो मेन समस्या भनेको यो बजार व्यवस्थापन, यो फोहोरको समस्या चाहिँ बढी भएको हुँदाखेरि यो भएको व्यथितिलाई नै हामीले यो भएको अहिले फोहोरको व्यवस्थापनलाई नै समाधान गऱ्यौँ भने हाम्रो लागि एउटा ठुलो कुरा हुन्छ र जनताले त्यो एउटा राम्रो उपलब्धिको रूपमा लिनुहुन्छ भन्ने मलाई।